गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। यो वर्षको मौसम चाहिँ अति नै के भइरहेछ के भइरहेछ क्या गाइज। अझै बर्खा महिना लागेको छैन तर बर्खा महिना लागे जस्तो भइसकेको छ गाइज होइन। अनि अब हेर्नु न अहिले पनि मौसम त के दुम्म गरेको छ होइन, के के बुझ्नै नसक्ने क्या गाइज। यो खास जेठ वैशाख ए के अरे त हावाहुरी लाग्ने हो नि मम्मी, यसपालि त हावाहुरी पनि केही लागेन हावाहुरी, खाउ तिमी पानीपुरी। अनि मेरो माया चाहिँ यहाँ हिसाब गर्दैछ ट्याक्क लगाएर है। म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु अनि रेगा आफ्नो त्यहाँ काम गर्दैछ। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, आइरन लाउँदै प्याक गर्दैछ। अनि अब अम्मु पनि काममा जान आँटेको छ। मैले चाहिँ भिडियो एडिट गरेर सकिसकेको छु, रेगा आफ्नो काम अझै स्टिल सकेको छैन। अनि दिपा पनि आज कटिङ सटिङ गरिदिँदैछ। दिपा पनि खाना खाऊँ माया, तिमी त पछि पो खान्छौ है, ओट्स खान्छ। अनि मम्मी चाहिँ एकछिन त्यहाँ लुगा धुँदै हुनुहुन्छ, दिदी नि रुम सफा गर्दै हुनुहुन्छ। अब चाहिँ खाना खानुपर्छ गाइस। के लिन? किन?
खाना मन लागेको के?
अम्लेट। अब चाहिँ हामी खाना खान लागेको गाइस। अनि आज चाहिँ दिदीले झ्यालको पर्दाहरू धुन आँट्नु भएको रहेछ, सब निकालिदिनु भएको छ होइन, वाङ्गै देखिरहेको छ भने ए यता धुने भनेर रेडी बनाउनु भएको छ। अनि अब चाहिँ हामी खाना खान लागेको गाइस। यता चाहिँ रुमहरू सफा गर्नु छ। भोलि हालस् के कस्तो मान्छे छ यार।
खाना मन लागिरहेको
बा।
दुईटा थियो मैले उसिनिदिएको अनि खोइ अन्डा भन्छ।
आमा छोराले त मान्छे चटनी बनाउँछ, मजा आउँछ खान।
लिएर आउनु न अनि पकाउनु खाइहाल्छु।
अब चाहिँ हामी खाना खान लागेको गाइज, चट्ट लगाएर खाना खाने बेला अब एउटालाई फेरि अन्डा बनाउनु परेको छ गाइज, हेर्नु ल। तिमी चाहिँ नखाने क्यु? के हिन्दी बोले जस्तो गर्छ त, आपने भने जस्तो गर्छ त। रासप्यारी खाने मोचीको अहिले
मोचीको त फेभरेट हो त तपाईँको।
म ल्याइदिउँला अहिले म।
छ नि त विशेष सिकाउने नै।
मलाई त घर गएर मम्मीले टक्क अचार सचार खुब खानु मन लागिरहेको छ क्या, कहिले दसैँ होला क्या अब।
खाना स्वाद आउँछ क्या, तात्तातो खायो भने।
कति एक महिना अगाडि जानुहुन्छ त्यतिखेर झन् दसैँ तिहारमा त जाने हो, भ्याइ नभए हुन्छ। अनि मम्मीको एक महिना अगाडि गएर हुन्छ फेरि कसरी गर्नु?
अनि अब गार्मेन्ट सार्मेन्ट पनि त अलिक अलिअलि केही त हुन्छ नि त त्यति बेलासम्म त। हामी चाहिँ वेयर हाउसबाट आइसकेको छौँ। अब दिपाको फोटोसुट गर्नुपर्छ गाइस। मेरो गाइस जिन्दगीमा यो कपाल चाहिँ राम्रो कहिल्यै नदेखिनु भयो यार। यो हेलमेट लगाएपछि त्यो छिटो गाडी किनिदियो भनेको खै कहिले किनिदिने मेरो माइले गाडी।
भन न यहाँ चाहिँ काटिहाल्छ त।
पोहोर सालदेखि नै तामजाम मिलाएको अहिलेसम्म किनेको छैन क्यारे।
किनौँ जस्तै गर्दैन, यहाँ बुढीले चाहिँ काट्छु भनिरहेको
हो त गाइस, कमेन्ट गर्नु त गाइस गाडी किनौँ कि नकिनौँ भनेर।
किनिहाल्नु।
आज चाहिँ फोटोसुट दिपाको दिदीले गरिदिइराख्नु छ। हामी चाहिँ डेलिभरीमा जाँदैछौँ। बाई माया, ल बेस्ट अफ लक दिदी। हामी चाहिँ डेलिभरी जाँदैछौँ अनि त्यस पछाडि आएर वर्कआउट दौडिनुपर्छ। दिपाले एकछिन चाबेलबाट खानेकुरा पनि ल्याइदिनु पर्ला गाइस, त्यो अस्ति भनेको थिएँ नि गाइस, त्यो नपाएर अनि आज ल्याइदिनु पर्ला। हामी चाहिँ डेलिभरी सकेर अहिले दिपाको लागि यो लिन आएको छौँ। कस्तो क्युट क्युट खानेकुरा छ यार। फाइनली गाइज हामी चाहिँ रुममा पुग्यो, एक्ज्याक्ट पर्फेक्ट टाइममा पुगेका छौँ हामीहरू चाहिँ। अनि मम्मी यहाँ हुनुहुन्छ। माया यहाँ हेर न खानेकुरा कस्तो क्युट क्युट छ यहाँ। छिटो खोल्न यो रेखा। यहाँ चाहिँ म कफी बनाउँदैछु रेखा र मलाई टक्क।
गाइस यत्रो गरेर धेरै थाकियो एन्ड या अस्ति मलाई यस्तै भएको थियो, चुप लागेको सुतिहाल्छ मम्मी। कहिले रेस्ट गर्नु भन्दा भन्दा मान्नै हुन्न क्या। फाइनली अहिले मेरो आवाजले उठ्नुहुन्छ भनेर म सानो बोलिरहेको छु।
अब चाहिँ खाना खान लागेको, 3:30 बजी भयो। त्यसले तताइदिन लाग्नु भएको छ। तिर्खा लागिरहेको छ हिजोदेखि मलाई, किन अब अहिले पनि प्यास लागिसक्यो।
पानी पिउनु भयो त झन् राम्रो।
खानु पऱ्यो, पानी खानु पऱ्यो। पानी इज पानी, सबैभन्दा धेरै पानी।
नानी।
उठिसक्नु भयो।
पानी खानु।
ए उठिराख्नु पो भएको छ मम्मी? ए सुत्नु भनेको त आज पो सुन्छु त भाइ। खानु छ।
हामी चाहिँ वर्कआउट गरेर आइसकेको छौँ गाइज होइन। फ्रेस फ्रेस हुन्छु एन्ड then हाम्रो यो 1 मन्थको जर्नी कस्तो भयो, हामीले यसलाई कसरी गऱ्यौँ होइन, म त्यो तपाईँहरूलाई एकछिनमा डिटेलमा भन्छु है त। फ्रेस हुन जाऊँ भनेको गाइज। ए काम त हाम्रो के गर्ने यस्तै छ होइन रे क्या। हामी चाहिँ ड्राइभ गरेर आइसकेको छौँ गाइज। अब चाहिँ म फ्रेस हुनु पऱ्यो, तर आज दिपालाई पनि के भएको छ, अब फेरि अब चाउचाउ खान मन लाग्यो अरे अब। ओ my God, हुन त पिरियड नै हुन आँटेको छ नि त। अनि अघि हामीले बुनक्यानको लागि चाहिँ के भएको थियो भन्दाखेरि अलि एलर्जी आए जस्तो भएछ कि उसलाई, अनि
त्यो टिक्स परेछ क्या त्यो बाहिर धेरै कुकुर छ नि त हाम्रो, हामी सबैजना।
बाहिरकोतिरको हो, अनि त्यही भएर नचाटोस् भनेर चाहिँ अनि यो ल्याइदिएको थियौँ अघि। ल ठिक छ ठिक छ, ल म फ्रेस हुन्छु ल माया। गाइज यहाँ हेर्नु न दिपाले कस्तो मिठो नुडल्स बनाएको यार। ओ my God, oh my God, मलाई पनि दियो है खाना। आज त दौडा दौडै छौँ होइन, कुरै छोडिदिनु। रेखा फ्रेस हुन नि पाएको छैन हामी।
अर्को पनि गर्नुपर्ने भयो।
हँ ए इनड्राइभ गर्न जानुपर्ने छ फेरि गाइज, अर्जेन्ट छ। यहाँ हेर्नु के गाइज, यहाँ काम कसरी चल्छ, यसरी मेहनत जारी हुन्छ गाइज हाम्रो।
आज चाहिँ कहाँबाट चाउचाउ यसरी खानु मन लागेको मलाई। यसरी खाने मान्छे त होइन हेर्नु होइन, आँतले मागिरहेछ कि। अन्डा पनि छ नि है दिदी, सानो पिस काट्ने।
काट्ने? यो झिक्ने कि नझिक्ने नानी?
नझिक्नु। So good guys.
यता पारिदिएँ है मैले।
After long time guys.
दुइटै उ गरिदिउँ नानी।
हरियो खुर्सानी छ कि नै दिदी?
छैन नि, त्यही भएर त हरियो खुर्सानी कागती छैन।
कस्तो धेरै पछाडि खाएको, यस्तो मिठो खाएको।
धेरै पिरो भएछ क्या हो।
नै तातोले।
ए लाउनु त्यता यतिर त पार्दा ठुलो भयो कि ठिक्क भयो हेर्नु त।
ए दुइटै?
अँ
म त अलिकति मात्रै खान्छु दिदी।
नि भाइहरू पनि खानुहुन्छ होला नि त। त्यही
न यति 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 ल।
भाइहरू ल यति अहिले भाइहरू थपिदिनु।
गाइज यस्तो गर्ने, अन्डा यस्तो गर्ने, अब खाने।
अझ हरियो खोर्सानी भयो त होइन, तर पिरो होला उही।
छैन, पिरै लाग्दैन तपाईँलाई? पिरो लाग्यो त?
छैन, ठिकै रहेछ।
यसमा एउटा वाइ वाइ हालेको दामी। लिटरली चाउचाउ त धेरै पछाडि खाएँ मैले, महिनौ महिना पछाडि खाएको।
कति पछाडि खाएको नि हामीले, आउनै नि भाइ।
यिनीहरू भर्खर खाएर आएको छन्, के खान्थ्यो होला। माया आऊ है।
म लास्टमा एक चम्चा मात्र
यो पनि त्यहीँ राखिदिनु क्या नानी, भाइहरू खानुहुन्छ। अन्डा पनि सँगै गरेको।
हो
खानु पऱ्यो गाइज, कस्तो रहेछ।
अन्डा पनि छ है, कस्तो भनेर। देऊ अब।
बाबा आज गाइज, म तपाईँहरूलाई एउटा कुरा सेयर गर्दैछु होइन। हामीले आज फाइनल्ली 1 मन्थ कम्प्लिट गऱ्यौँ, जुन चाहिँ हामीले 2083मा चाहिँ हामीले सोचेको थियौँ, जुन चाहिँ हामीले गऱ्यौँ पनि है गाइज। हामीले 1 मन्थ नन स्टप हामीले वर्कआउट गऱ्यौँ होइन, आफूले आफूले एकदम धेरै डिसिप्लिन राख्यौँ। अनि प्लस साथसाथै हामीले एउटा टाइम म्यानेजमेन्ट पनि गऱ्यौँ होइन, कुन टाइममा के गर्ने, कुन टाइममा के गर्ने भनेर होइन। अब गाइज होइन, कस्तो भन्दाखेरि अब हाम्रो लाइफ एउटा त अब हामीले एउटा अब बिजनेस रन गरिरहेको छौँ गाइज होइन, कुन बेला कुन टाइममा कुन काम पर्न सक्छ त्यो हामीलाई थाहा नै हुन सक्दैन क्या गाइज होइन। अनि हामीले अलमोस्ट 22 डेज जति चाहिँ हामीले भनौँ न 22-23 डेज जति चाहिँ हामीले नन स्टप होइन हामी मर्निङमा वर्कआउट गऱ्यौँ होइन। 4 बजी उठ्ने अनि 5 बजीदेखि सुरु होइन हामीले गऱ्यौँ। अनि त्यस पछाडि तर के भयो भन्दाखेरि हामी आफैलाई पनि दिनभरि कस्तो त्यो निन्द्रा लागेको जस्तो नि कहिलेकाहीँ हुने कि एकदम धेरै कामले गर्दाखेरि। अनि पछि फेरि हामीले होइन वर्कआउट त छोड्नु हुँदैन भनेर हामीले टाइम चेन्ज गऱ्यौँ गाइज होइन। खास त्यही नै हो कि एउटा टाइम म्यानेजमेन्ट भनेको। अब कि त अब एउटा हामी एउटा जबवाला मान्छे भएको भए सायद छुट्टै हुन्थ्यो होइन। अनि हामीले टाइम पनि चेन्ज गऱ्यौँ होइन। अनि यो टाइममा पनि कहिलेकाहीँ दिपाको फोटोसुट पर्थ्यो, कहिले के हुन्थ्यो होइन, तर पनि हामीले होइन गर्नै पर्छ भनेर चाहिँ हामीले गऱ्यौँ। 1 मन्थ हामीले कम्प्लिट पनि गऱ्यौँ गाइज होइन। सो हामीले यो 1 मन्थमा चाहिँ के कुरा सिक्यौँ भन्दाखेरि लाइफले तपाईँले जति बिजी राख्नुहुन्छ त्यति राम्रो भयो। अनि एउटा लाइफमा केही खतरा चिज गर्नु छ भनेपछि लाइफले आफूले तपाईँले च्यालेन्जिङ राख्नै पर्छ क्या गाइज। कस्तो भन्दाखेरि होइन मेरो त काम छ, म भ्याउँदिनँ, म सक्दिनँ भन्ने सोच्नुभयो भने चाहिँ त्यो कहिले पनि हुँदैन क्या। अब इक्जाम्पल तपाईँहरूले अब हाम्रो भनौँ न वर्ल्डको बिलिनियरहरूको टाइम हेर्न सक्नुहुन्छ, उनीहरू कहिले पनि खाली हुँदैन क्या। एकछिन यता मिटिङ, एकछिन त्यहाँ मिटिङ, ल यो फोन त्यो फोन भन्ने हुन्छ नि त। मैले फेरि लाइक त्यो ऊ भन्न खोजेको चाहिँ आफूलाई कम्पेयर गर्न चाहिँ खोजेँ होइन कि, त्यस्तो चाहिँ नसोच्नु, जस्ट मैले एउटा इक्जाम्पल दिन खोजेको होइन। सो लाइफले जति तपाईँले एउटा प्रेसर राख्नुभयो त्यसको पछाडि एउटा प्लेजर चाहिँ पाउनुहुन्छ क्या होइन। सो त्यो वेले चाहिँ तपाईँहरूले पनि आफूले आफूलाई चाहिँ लाइक इम्प्लिमेन्ट गर्नुहोस् होइन। होइन म त सक्दिनँ होइन, मेरो त टाइमै हुँदैन होइन, म त उठ्नै सक्दिनँ होइन, त्यस्तो चाहिँ नगर्नु होइन। आफूलाई चाहिँ एउटा प्रपर एउटा प्लानिङ गराउनु होइन, जस चेन्ज चाहिँ गर्नु होइन। अनि मैले फेरि म जस्तै हुनुपर्छ भन्न खोजे पनि होइन, जस्ट मैले आफ्नो एक्सपिरियन्स आफ्नो ओपिनियन चाहिँ सेयर गरेको गाइज होइन। सो गाह्रो चाहिँ एकदम गाह्रो होइन, किनभनेपछि लाइक हामीले यो 1 मन्थ हामीले कसरी गऱ्यौँ होइन, स्टिल त्यो मर्निङमा 23 दिन जति हामीले 22 देखि 23 दिन हामी बिहान 4 बजी उठेर जान्थ्यौँ कि गाइज।
तर गाह्रो छ यार तिमीहरू जस्तो हुन त लिटरली। त्यो त हामीलाई मात्रै थाहा छ।
जब कि कहिलेकाहीँ हाम्रो राति काम 12:30 बजीसम्म हुन्थ्यो होइन। ल म त अझ अलिक कम म त अलिक धेरै सुत्थेँ गाइज। रेगा सोच्नु कहिलेकाहीँ उसको 1 बज्थ्यो क्या गाइज होइन, र पनि 4 बजी उठ्थ्यो होइन। कहिले के हुने कहिले के हुने, तर पनि लाइक भगवान्को कृपाले होइन, भनौँ न एउटा आशीर्वादले हामीले चाहिँ जो आफूले आफूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ। अनि अब चाहिँ हामी 4-5 डेज जति चाहिँ रेस्ट गर्छौँ। मम्मीहरूलाई पनि टाइम दिनु पऱ्यो, किनभने काम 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 भइरहेछ नि। हामीले नखरा जुन दिन खोल्यौँ त्यो दिनबाट हामीले पनि यो गऱ्यौँ क्या। सो हामी मुभी हेर्न जाने प्लान छ, बाहिर घुम्न भन्नाले पनि यसो फ्रेस हुन जाने प्लान छ होइन। अनि त्यही नै छ।
बाइकमा होइन सर।
सो सर यसो घुम्ने होइन, किनभनेपछि अब हामीले मेन चाहिँ अलिक घुम्ने भनेको दसैँ तिहार चाहिँ यतातिर खर्च पनि धेरै छ यो वर्ष, त्यही भएर हामीले चाहिँ अब money management, time management everything गर्नै पर्ने हुन्छ गाइज होइन। सो त्यही नै मैले तपाईँहरूलाई चाहिँ सेयर गरेँ। अनि भोलिदेखि अब 4-5 डेज चाहिँ 5-6 डेज चाहिँ हामी चाहिँ फ्री छौँ। अनि त्यही हो गाइज। अनि अहिले चाहिँ हामी अब इभिनिङ वाक जाँदैछौँ गाइज दिवासँग। रेगा स्टिल फ्रेस हुनै पाएको छैन। मेरो ज्यान त यस्तो चिलाइरहेको थियो नि गाइज होइन, म त भोलि बिहान नुहाउँछु भन्ने सोचिरहेको थिएँ क्या, अनि यति धेरै चिलाइरहेको थिएँ, अनि मैले त नुहाइदिएँ भने गाइज। अहिले भर्खर नुहाएँ, नुहाएर अलि यसो फ्रेस भयो, जिउलाई नि आनन्द भयो क्या। अनि दिपा चाहिँ यहाँ खोइ कोसँग बोल्दै यहाँ खानासाना बनाउँदैछ, अनि यहाँ यी मासु बनाउँदैछ।
हामीले चाहिँ गाह्रो मात्रै बन्छ अनि त्यो एकैछिनमा सकिन्छ। अहिले चाहिँ रिसेन्टली चाहिँ एउटा गार्मेन्ट्समा चाहिँ होइन, दुध होइन, आफ्नै मतलब सामान पठाएर।
ए दुध ए, अनि यहाँ दिपा चाहिँ पकाउँदैछ। अनि म चाहिँ एकछिन डिडाको त्यो काम गर्नु छ, त्यो चाहिँ काम गर्नु पऱ्यो गाइज। म चाहिँ अब एकछिन
यहाँ हेर्नु न, त्यो बुनक्यानले लायो भनेर मेलीले त्यसलाई चला चलाइछ। जाम ऊ त्यो देख्नुभयो, चलाएको चलाइछ क्या। बुनक्यानलाई त्यस्तो लगाइदिएको। यो हेर्नु न, यो चलेको। आमा आमा आमा, लु लु खै लु, आमा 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 आमा, टोकिदे बुनक्यान, टोकिदे। बुनक्यानलाई कसले? ऊ त्यो मेलीले हो त। मेली हिँड, जाम बाहिर, जाम जाम। गाइस, रातिको 9:30 बजेको छ होइन। मेरो मायालाई खै के झोक चल्छ होइन, अगाडि मासु खाने याद हुँदैन।
अनि जब 8 बज्छ 9 बज्छ अनि मासु खान याद हुन्छ, अनि मासु दिन गएको थिएँ। हेर्नु न मैले पकाएँ होइन, हेर्दै खाउँ खाउँ रसिलो बनाएको छु कि यो होइन। अनि यो खान्छन्, भात बसाल्दैछु। आज मेलु बुन्क्यानलाई चाहिँ यो अन्डाको यस्तो दिन आँटेको। सो यस्तो गर्दा चाहिँ पानी खान्छन् सबजना बिजी। अलिकति म फ्री भएको छु है guys, after a long time. Mummy यहाँनिर गर्दै हुनुहुन्छ यस्तो मजाले। त्यहाँ हेर्नु क्या नखराको ओनरलाई हेर्नु क्या, ओनरजी क्या हालचाल। यहाँ अर्को दिदा कलेक्सन्सको ओनरलाई हेर्नु नि। ओ सरजी, नो नो नो, हाम्रो ओनर नै हो।
म त होइन है, दिपा हो, दिपा जसले भ्लग बनाइरहेको छ।
तिमी र म एउटै भन्छौ अनि यही हो त, एउटै दुइटै ओनर हो नि, दुइटै ओनर हो नि, दुइटै ओनर हो नि।
म त यस्तो हो क्या, होइन होइन, सुन एकैछिन एकैछिन मेरो कुरा सुन। ओनर हो न होइन भन्दिनँ म होइन, तर कस्तो भन्दाखेरि अफिसियल्ली वाइजमा डिडाको ओनर तिमी हो, त्यसको म बिचको ब्याकबोन हो। अनि अफिसियल्ली वाइजमा नखराको ओनर रेगा हो, म त्यसको ब्याकबोन हो कि। हुन त हो नि, डिडा नि मेरै हो, नखरा नि मेरै हो नि होइन, तर एउटा कुरा के फ्लोमा होइन, त्यो हो कि मेरो त केही छैन गाइज।
अँ नि आमामा कुराका हो। ल ल राम्रोसँग लेख्नु। ऊ यसरी अर्डर लेख्ने काम हो।
मलाई त बुढी र भाइले पाल्ने हो।
बुढोले पालिहाल्छ नि, कम त कमाउँछ बुढोले पनि यहाँनिर। बाफ्रे, उसको अगाडि त म त केही नै होइन, तर पनि अब के गर्नु, अब त दिदाको ओनर। ल गाइस पाक्यो, अब खाना मात्रै पाक्न बाँकी छ।
के छ, कहाँ भाग्छ केटो त? के छ भनेको त भागे त को। के छ, ठिक छ? कतिवटा भयो कतिवटा भएन त?
चारवटा होइन,
कतिवटा लगाएको थियो र आज?
ठ्याक्कै 30वटा।
कति?
30वटा।
चारवटा भएन?
मेरो त भयो सबै। तिम्रो नि भएन। तिम्रो त डिट्टा भएन।
हैया, कसको रेगाको? चारवटामा दुईवटा भएन।
चाटेको के
तिमीलाई नि आउँछ चाट्न। गाइस हेर्नु न, अमुक एउटा चाहिँ भन्दा एउटा मात्रै हो नराम्रो बानी, बाँकी त सबै केटोको राम्रो बानी छ। यत्रो थाकेर आउँछ पनि स्माइल चाहिँ यति राम्रो दिन्छ, तर पुरानो भ्लगमा हेर्नु फेरि स्माइल यही दिन जान्दैन। फ्रेस फ्रेस हो अनि खाना खाऊँ, सब पाइसकेको छ।
पाक्दैछ रे।
ए अँ भात ठ्याक्क तिमी फ्रेस हुँदै गर अनि खाना खाएर हिसाब गर्नु कि मजाले फ्रेस। गाइस यहाँ हेर्नु के रेगा कति मेहनती छ यार,
मेरो भाइ
एक से एक छन् कि मेरो घरमा त।
अर्को देउ त भर्खर काम गरेर बाहिर बिदा गयो।
उसको भर्खर काम छ कि, मेरो त यसरी क्यामेरा थडाउने मात्र काम हो मेरो त।
दुइटै।
गाइस अब चाहिँ हामी खाना खान लाग्यो, टक्क दिपाले बनाएको आज। I love this.
मकै यस्तै फुलिहाल्छ क्या हो पकाउनु।
अब चाहिँ खाना खाने हो हामी सबैजना। गाइस दिनभरिको काम पछाडि पछि मिठो खाना
हेर्न अब यो खै त सबमा हालिस् खै त।
पुग्दै पुगेन त के हाल्ने त खाना त। दिनभरिको थकानपछि यो खाना खाउन म यहाँ यसमा भन्छु त परिवारसँग टक्क यसरी खाना खानु मजा चाहिँ छुट्टै छ है गाइस। फेरि के कसो
यस
गाइज हेर्नु है, हामीले खाना खाइसकेका छौँ अघि नै हो होइन। अब क्यामेरा त अन भएको थिएन गाइज, गफ हान्नुले सबको थाल खाली छ हेर्नु है, सबै हात सुकिसकेको छ होइन।
हात सुकिगयो।
अनि अहिले हामीले यहाँ गफ गर्दै बसिरहेछौँ कि, अनि त्यो गफ गर्ने क्रममा अनि दिपाले चाहिँ यहाँ सबलाई दुध बनाइदिँदैछ। आज अम्मुलाई खान मन छ, यी अम्मुको यहाँ छ, अनि म देखाउँछ म तातो चिज छ, अनि मम्मूको ऊ त्यहाँ छ होइन, अनि मेरो यहाँ छ, अनि रेगाको लागि यहाँ बनाइदिन्छ, तर आफू चाहिँ खाँदैन दिपा चाहिँ।
नि दुईटा छ नि। यहाँ मिल्छ
ल्याक्टो चक्लेट छ होइन तिमीलाई? जस खाना खाइसके पछाडि यो गफ गर्न चाहिँ मजा चाहिँ छुट्टै आउँछ।
गफ गर्न चाहिँ मजा छुट्टै।
अब चाहिँ भ्लगबाट बिदा लिन समय आइसकेको छ गाइज। अघि भर्खर नुहाएर होला गाइज, कपाल त कस्तो भएको छ। अनि आजको भ्लग कम्प्लिट भइसकेको छ। अब यता अम्मुले अब आफ्नो काम गर्दैछ, सबजना फेरि अब आफ्नो काममा बसिसकेको छ गाइज। अब 1-2 घन्टा काम हुन्छ, त्यस पछाडि सुत्नुपर्ने हुन्छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.